आदरणीय दर्शकवृन्द, यो काठमाडौँको कलङ्की बाफलस्थित ज्ञानोदय माध्यमिक विद्यालय, जो नेपालको एउटा उत्कृष्ट सामुदायिक विद्यालय मान्ने गरिन्छ र आज सरस्वती पूजा श्री पञ्चमीको दिन तपाईँ हामी देख्न सक्नुहुन्छ यो विद्यार्थीहरूको नयाँ विद्यार्थीहरू अक्षर आरम्भको लागि आएको घुइँचो। र अहिले हामीसँग ज्ञानोदय माध्यमिक विद्यालयको प्रधानाध्यापक बिष्णु घिमिरे म्याम हुनुहुन्छ। म्याम, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
ज्ञानोदय माध्यमिक विद्यालयमा यो सरकारी विद्यालय हुँदाहुँदै पनि अक्षर आरम्भको दिन यतिको घुइँचो लाग्ने गरेको छ, किन अभिभावकहरूले रुचाइराख्नु भएको छ यो विद्यालयलाई?
यसको मूल कुरा चाहिँ के हो भने सर, ज्ञानोदय माध्यमिक विद्यालयले राज्यले इसिडी सुरु गर्नुभन्दा अगाडि नै ज्ञानोदय माध्यमिक विद्यालयले इसिडी सुरु गरिसकेको छ र यहाँको पठन पाठन अत्यन्त उत्कृष्ट छ, राम्रो छ। यहाँ बालबालिकाहरूलाई एकदम बाल मैत्री वातावरणमा पठन पाठन गरिन्छ र अभिभावकको इच्छा अनुसार यहाँ बच्चाहरू ल्याउने लैजाने कार्यक्रम हुन्छ, रेखदेख राम्रो हुन्छ, पठन पाठन राम्रो हुन्छ र शिक्षकहरूले बच्चाहरूलाई अत्यन्त माया गर्ने भएको हुनाले अभिभावकको रोजाइको ठाउँ चाहिँ ज्ञानोदय माध्यमिक विद्यालय परेको छ।
खासमा अहिले विभिन्न सहरहरूकै सामुदायिक विद्यालयहरू पनि मर्जिङको अवस्थामा विद्यार्थी नहुने बेलामा ज्ञानोदयमा चाहिँ विद्यार्थीहरूले किन रोज्छ जस्तो लाग्छ अभिभावकहरूले?
यसको मूल कारण चाहिँ के हो भने सर, विद्यालय भनेको एउटा विद्यालयको मात्रै हुँदैन, यहाँ अभिभावकको हुन्छ, त्यसै विद्यार्थीको हुन्छ र मूल प्रवाह चाहिँ नतिजाको हुन्छ। हामीले विद्यार्थी सङ्ख्याका आधारमा नतिजा राम्रो दिन सकिरहेका छौँ। भौतिक पूर्वाधारहरू चाहिँ हामीसँग राम्रै छ। अहिले हामी प्राविधिक मैत्रीबाट लगिरहेका छौँ, बाल मैत्रीबाट पठन पाठन लगिरहेका छौँ। त्यसैले गर्दाखेरि अभिभावकको रोजाइको रूपमा चाहिँ ज्ञानोदय माध्यमिक विद्यालय परेको छ।
एकातिर शिक्षकहरूको अभाव अथवा स्थायी शिक्षक नहुने, अर्कोतिर प्रशस्तै रूपमा इसिडी शिक्षकहरू पनि हुनुहुन्न भने चाहिँ बालबालिकाहरूको केयरिङ कसरी हुन्छ, कतिजना शिक्षकहरू छ, पठन विधि के के गर्नुभएको छ तपाईँहरूले?
अहिले चाहिँ इसिडीमा हामीलाई महानगरपालिकाले दरबन्दी दिनुभएको छ। त्यो दरबन्दीको आधारमा हामीले इसिडी राम्रोसँग चलाएका छौँ। हामीलाई इसिडीमा मात्रै हाम्रा 9वटा सेक्सन छन्। 300 विद्यार्थी आज भर्ना भएकादेखि बाहेकै हामीसँग इसिडीमा 300 विद्यार्थी छन्। 300 विद्यार्थीमा हामी प्रत्येक सेक्सनमा चाहिँ 2जना शिक्षक राखेर पढाउँछौँ, आयाहरू राखेर गर्छौँ र यसमा चाहिँ थोरै अभिभावकको पनि हामीसँग सहयोग छ। उहाँहरूको सहयोगले नै हामीले चाहिँ बच्चाहरूको लागि सुरक्षा गर्नको लागि आयाहरू पनि हामीले गरेको छौँ। महानगरले नै हामीले आया दिएको छ, तर त्यो थोरै छ, पुगेको छैन। तर त्यसको अलावा पनि हामीले चाहिँ अभिभावकको सहयोगबाट थोरै आयाहरू पनि राखेर काम गरिरहेका छौँ।
अहिले विद्यालयहरूले निजी स्रोतबाट आयाहरू राख्ने अथवा शिक्षकहरू राख्ने गरेको छ, एकाबाट अदालतले तपाईँको अर्को किसिमले आदेश दिएको छ होइन, तपाईँहरूले कतिको प्रभाव परेको छ यसले?
यस्तो हो, त्यसमा महानगरले पनि अहिले राम्रै हामीलाई समर्थन गरिरहेको छ होइन। अब महानगरले सबै समर्थन गर्यो भनेदेखि हामीले त्यो जुन भनिरहेको छ निःशुल्क शिक्षा त्यतातिर पनि हामी लाग्नेछौँ। र अब अहिले त्यो प्रभाव त पर्छ नै, तर पठन पाठनलाई प्रभाव नगरिकन मध्यमार्गी बाटो अप्नाउँदै हामीले अभिभावकलाई नै चित्त बुझाउँदै सोधिएको निकायलाई चित्त बुझाउँदै हामी चाहिँ अगाडि बढिरहेका छौँ।
हस् म्याम, समयको लागि धेरै धन्यवाद।